चाहिँ हो सेनिटरी प्याड हैन। किन भन्दाखेरि यो दिनुको विशेष कारण चाहिँ के भन्दाखेरि हिरोगिरी यो फुक्नेमा होइन, यो दिनुमा।
सकबर सक।
आशीर्वाद दिनु नि ल।
ल ल ल।
महोदयहरू, अब ब्लग हुनेछ विस्तारमा। नमस्ते, म बौद्ध भिक्षु अनुष जिरेल र सम्पूर्ण मित्रहरूलाई स्वागत छ अनुष जिरेल युट्युब च्यानल। र आज रहेको छ 2026 जनवरी 28 तारिक। Such a one of the blessed day पनि भन्छु म चाहिँ। अनि सँगसँगै एकदमै वर्षको नै सबैभन्दा महत्त्वपूर्ण दिन हो मेरो लागि। त्यो किन भन्ने कुरा चाहिँ तपाईँहरूलाई बाँकी विस्तारमा भिडियोमा देखि नै हाल्नेछ। तर अहिले बजेको छ बिहानको 5:30। बिहानै उठेको छु आज म, अरू दिनभन्दा अलिक छिटो नै भनौँ होइन। अनि अब चाहिँ म योगा गर्न जाँदैछु। Before start the day I will do the yoga. Then त्योपछि चाहिँ किन चाहिँ इम्पोर्टेन्ट, आजको दिन चाहिँ किन महत्त्वपूर्ण त वर्षकै सबैभन्दा मेरो लागि भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म बिस्तारै थाहा पाइहाल्नुहुन्छ। धेरै चिजहरू छ आज गर्नुपर्ने अनि महत्त्वपूर्ण दिन भएको हुनाले अनि तपाईँहरू भिडियोमा हेरिरहनु होला, भनिरहनु होला। अनि म जाँदैछु योगा गर्नुलाई। फाइनली महोदयहरू, हामी बिहानीको पूजा योगा सबै सकेर आजको विशेष वर्षकै सबभन्दा उत्कृष्ट विशेष दिनमा चाहिँ अब भेरी स्पेसल के छ भन्दाखेरि चाहिँ अब होइन हामी चाहिँ जाँदैछौँ। अनि कहाँ भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ अब यो चाहिँ हो सेनिटरी प्याड होइन। अनि सायद तपाईँहरूलाई थाहै होला यो सेनिटरी प्याडको काम चाहिँ के हो भनेर चाहिँ तपाईँहरूलाई थाहा नै छ। अनि जागरुकताको लागि चाहिँ अब चाहिँ हामीले चाहिँ अवेरनेस फैलाउनको लागि चाहिँ अब हुन्छ नि। अनि यो चाहिँ अब भोलि पर्सि, आज त विशेष दिन हो तर आज जानु पाउँदैन, त्यही भएर आज विशेष कहाँ जान्छ त्यो चाहिँ तपाईँहरू भिडियोमा भन्नु होला। तर यो विशेष प्याड छ नि सेनिटरी प्याड चाहिँ हामी एक दिन जान्छौँ अनि कहाँ के कसरी दिन्छौँ भन्ने कुरा तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ। बाँकी कुरा भिडियोमा देख्नुहुन्छ। किन भन्दाखेरि यो दिनुको विशेष कारण चाहिँ के भन्दाखेरि हिरोगिरी ए फुक्ने नै दिने कस्तो भयो क्याल्पो यो डायलग?
अक्षय कुमारको डायलग यस्तो
कस्तो छ एकचोटि भन त।
त्यही हो, हिरोगिरी यो फुक्ने नै दिने।
हिरोगिरी यो फुक्नेमा होइन, यो दिनुमा छ भनेको छ, त्यही भएर हिरो भन्नु लागेको। ल हेर्नु होला बाँकी भिडियो।
लगाउ न।
उता लड्यो भने उता पुग्छ त खोलामा त।
हाम्रो अटो चाहिँ आइसकेछ।
हामीलाई नदेखाउनु है, यहाँ कस्तो देखिरहेको छ।
दिदीहरू अब कहाँबाट आउनु तपाईँहरू? जानु लाग्यो कि? जानु लागेको हो? दुईजना खेलेको होइन? ए, उता लगाउनु खोइ।
कस्तो देखिरहेको म त त्यहाँ।
राम्रो देख्छ कि यहाँ? यहाँ हेर। हेरो नि, हेरो नि।
भाइरल बनाइदिनु।
सरर जाँदैछ है हामीहरू।
महोदयहरू, अब हामी पुगिसकेका छौँ छु मिक झाङछुप जाने बाटोमा। अनि अघि हेरिरहनु होला, छु मिक जाँदैछौँ। विशेष दिनको विशेष तीर्थ हुँदैछ है ल।
यहाँबाट चाहिँ पैदल यात्रा होइन त हाम्रो यहाँबाट चाहिँ। हिँड, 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 आइज। आइज।
आइज आइज, ओइ हिँड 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 हिँड, आउँछ। हो ल, चल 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 चल। हो या यसलाई पनि आज हिँड हुनेछ। टाइसे धेले आमला ང་ཚོ་ཞི་ནས་ཆུ་མིག་བྱང་ཆུབ་འགྲོ་ཡ།
ལགས་སོ་ནས་ཀོ་ ལགས་སོ་ནི།
རེད་ལ། རང་རྣམ་འགྲོ་ནས་ལོག་ལེ་རེད།
ནི་ཇ་དང་ད།
ལགས་སོ་ལགས་སོ། ག་ལེ་ག་ལེ་ཕེབས་རོགས་བྱེད། ཡིན་ཡིན་ཡིན་ཡིན། ओ, दूर से आयो।
Okay, welcome to vlog.
यहाँ आज तीर्थमा चाहिँ धेरै मान्छेहरू आउनुभएको रहेछ, बिहानै आउनुभएको रहेछ, सबै फर्किँदो रहेछ। हामी चाहिँ अब बल्ल हिँड्दैछौँ। त्यसले उता हिँड, उता हिँड हिँड, चल चल चल। यसले
चिसो है?
चिसो।
कताबाट दाइ?
काठमाडौँबाट।
ए, यता आउनुभयो क्या?
यसले मान्छे चाहिँ बिर्सिँदैछ है, मान्छे बिर्सिँदैछ त यसले। हाम्रो यसले चाहिँ अब घरबेटी बिर्सिँदैछ है, यहाँ आधी बाटो पुग्दा पुग्दा घरबेटी बिर्सिँदैछ दाइ, अर्कोसँग लाग्दै धन्न।
ल महोदयहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ
यहाँको दृश्य यस्तो छ।
यहाँको सुन्दरता, प्राकृतिकको सुन्दरता कति सुन्दर छ भनेर चाहिँ। वाउ, जस्ट नबिर्सिनु होला, नेपाल संस्कृति सम्प्रदायले भरेर एकदमै के भनौँ, it's totally rich भनौँ न होइन, जे कुरामा पनि। अनि जुन अहिले हामी गइरहेको तीर्थ पनि एकदमै पवित्र तीर्थ हो। अनि यसको बारेमा चाहिँ अझ फुल बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ छिरिङजुङ नेकोर भनेर एउटा ब्लग छ, त्यो ब्लग गएर हेर्नु होला, तपाईँले त्यसमा सबै कुराहरू थाहा पाउनुहुनेछ। बाँकी कुरा चाहिँ आज स्पेसल के छ त्यो हामी अगाडि देखाउने नै छौँ।
यहाँ हामी पुग्नुपर्ने छ ऊ त्यहाँ। अलङ्कारहरू लगाएर चाहिँ म चाहिँ यहाँ छु।
ल महोदयहरू, हामी लामो यात्रा गरेर चाहिँ अहिले ठ्याक्कै पवित्र तीर्थ छुमिक झाङचुप पुगेका छौँ। छुमिक झाङचुप अर्थात् बोधिजलको, अमृत बोधिजलको तीर्थ, जहाँ चाहिँ गुरु पद्मसम्भवले चाहिँ आफ्नो वज्र प्रहार गरेर चाहिँ चट्टानबाट चाहिँ पानी निकालेको ठाउँ। अनि बाँकी कुराहरू चाहिँ मैले भनिहालेँ। अब यो के कस्तो भन्ने कुरा चाहिँ तपाईँहरू यसको बारेमा जानकारी पाउन चाहनुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर नेकोर छिरिङजोङ भनेर एउटा युट्युब के भन्छ ब्लग छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। अनि यहाँको चाहिँ यस्तो छ अहिले चाहिँ माहौल चाहिँ। हाम्रो ग्याल्पो गुरुको फेरि ड्युटी आयो, पाला लिन्छ नि, त्यो पानीमा मुख हाल्छ होला त्यसले यार। ल बाँकी कुरा चाहिँ तपाईँहरूले हेरिरहनुहोला। आज के हो स्पेसल भन्ने कुरा चाहिँ अहिले भन्दा नि अहिले अझै अहिले भन्दिनँ, अहिले भरेतिर थाहा हुनेछ, तपाईँहरूले हेरिरहनु होला स्पेसल के भन्ने कुरा चाहिँ है। हिउँ पर्छ भनेर, हिउँ पर्छ भनेर।
हिउँ पऱ्यो भने फेरि
ल महोदयहरू, अब चाहिँ हामी पवित्र भूमि एकदमै छिरिङजोङमा पुगेर चाहिँ अब चाहिँ आजको विशेष दिनको चाहिँ विशेष हामी पूजा गर्नेछौँ। अब यहाँनिर एकदमै आमाले धाङ तान्दै हुनुहुन्छ। लामा रिम्चे हुनुहुन्छ यता। आज हाम्रो पूजामा उहाँ पनि सामेल हुनुभएको छ। स्वागत छ तपाईँलाई फेरि पनि हाम्रो।
धन्यवाद।
खान्द्र।
देवा दम्बा मिटवर युजी न्यरिन शदङ निदङ रवि तङ चिम्बे माला सेन रतो चिमे बाला नेबर न्युरजी।
सङ्गे तेमा दाङ सङ्गे दाङ जाजो सेमा थाम जिगे जिगे
लदङ छङे यसो जोबे ङा चिम्बो दाङ छङे इ नम्बर दा सङ्गे मिक्या बितो गे देन देर खरियो गे ससि दिदन देवा चिङ्गे सिङ्गे कोबा ताबु यन्दम जिगे नम्र गिमे जिसिन युदु होवा सम्झि मिक्या बर ये छे यन सिने yang थुला गोसे नवर पेमा कमला ये दान लमे सङ्गे रिम्बोचे क्योबा लमे दमजो रिम्बोचे टेम्बा लमे गिदु रिम्बोचे क्याम्ने कुन्जो सुमला छाङछालो।
तेम्बा ओम बेजा भूमि आ हुँ
सि यङसो दबा वाङछेन सिरगे सा सि। महोदयहरू, यहाँ हेर्न सक्नुहुन्छ पानी पर्यो, ठक्कै पूजा सक्न साथ हाम्रो पानी परेको छ। पुण्यभूमिमा आज पूजा गर्दा यसरी समाइदिनु, खाता चढाइदिनु। आज भेरी स्पेसल डे, त्यही भएर यो पुण्यभूमिमा आएर यसरी खाता चढाउनु पाउनु पनि।
ल।
आजको पवित्र छेचुको दिनमा चाहिँ यस्तो पवित्र भूमिमा आएर भेरी यो मेरो वर्षको सबभन्दा बेस्ट डे हो कि, तर अझै पनि तपाईँहरूलाई थाहा छैन के हो भनेर गेस गरिरहनु होला, तर बेस्ट डे हो क्या। अनि त्यही भएर जोस पानी पनि पऱ्यो, तेन्डेल भन्छ हामीले चाहिँ यसलाई चाहिँ।
यहाँ त्यो पनि
ल अब हेरिरहनु होला। जुत्ता चाहिँ बिजेछ यहाँ
तल आइज।
जुत्ता बिज्यो भने त बिजाउने रहेछ त। देशै हो मारे
देश अब माथि दिदीकोमा कुद्नुपर्छ। पल आइज,
पानी पऱ्यो माथि।
पल आइज, आइज।
कता हो?
अब पानी भर्ने कार्यक्रम होइन त जाडोमा।
के भएसम्म परेको यस्तो खालको त यो खालको पोलिटिक्स चाहिँ 2024मा त लड्नै पर्ने।
जाडोमा कस्तो लागिरहेछ तपाईँलाई?
के हो तपाईँ त्यस्तो?
हौ त जस।
उहाँले त म त थाप जस्तो लागेको नि।
पानी लिँदैछ यहाँ चाहिँ होइन टक्क।
एकदमै जल
आसाङ हिचे भोलि भिडियो देखाउने, उता फेरि हिचे नगर्ला। हजुर यहीँ आइपुग्यो तपाईँहरू।
छु नि।
हजुर एकदमै पवित्र।
अमृत।
खोइ भिरको आएको
टक्कै पानी पऱ्यो होइन, हाम्रो सक्यो। पल्ला खेल्दैछ त्यहाँ। ल हामीसँग जुड्नु होला। पानी परेर बिजोग भयो अब यहाँ। हजुर यहाँबाट अघिदेखि तन्कै छ यहाँ ब्लकमा, ब्लक देखाउने हो पुरा।
भिडियो त्यो ब्लगमा देखाउनुहुन्छ, पुरा ब्लगमा देखाउनुहुन्छ। खोइ त भन्नु आजहरू पानी छिरिङ के अरे
छिरी
छिमिक झाङ्छुबाट ल्याएको हो, नपत्याइ यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
भिडियोमा टक्कै ब्लग आउँछ, युट्युबमा जाने।
त्यो सर्च गरेर हेर्नु लाउनु त
यहाँ आस्याङलाई कहाँबाट त्यो यस्तो अप्ठ्यारोबाट
मेन कुवाबाटै थाहा छैन।
चट्ट होइन।
हामी चाहिँ छुमिक झाङछुको यो अमृत बोधि जल भन्छ, जुनलाई चाहिँ छुमिक झाङछु यही भयो, यो होइन, जुन चाहिँ गुरु पद्मसम्भवले निकाल्नु भएको जल आज पुण्य तिथिको छेचुको दिनमा चाहिँ यो पुण्य भूमिमा चाहिँ आज चाहिँ यो ग्रहण गर्नु पाउँदा चाहिँ एकदमै सौभाग्यशाली महसुस गर्दैछु। त्यो पनि मेरो वर्षकै सबभन्दा बेस्ट दिनमा।
ल
लाइफ सबभन्दा बेस्ट।
यो अब चाहिँ ल पानी पर्दैछ अहिले, गोप्रोहरू जाम हुन्छ ल, म अहिले उताबाट देखाउँदैछु तपाईँहरूलाई।
कहाँ?
ल हामी अब यहाँबाट जाँदैछौँ। अनि छुमिक झाङछुको बारेमा अझै भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो के भन्छ एउटा नेकोर छिरिङदोङ भन्ने भिडियो छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। यस्तो छ है। ल महोदयहरू, अनि आज एकदमै के भन्नु पवित्र भूमि भनौँ न यो छुमिक झाङछुमा आएर, अनि यो मेरो वर्षकै सबभन्दा उत्कृष्टहरूमा अनि सबभन्दा महत्त्वपूर्ण दिनमा चाहिँ आज मोलमहरू गर्नु पाएँ। एकदमै खुसी भएको छ आफूले आफूलाई, एकदमै हुन्छ नि यति भाग्यमानी महसुस गरिरहेको छु मैले अहिलेसम्म यसरी भनौँ न। रुन्दैन कहाँ रुनु, रुन्छै बरु।
अनि जस आफूले यति गर्व के भन्छ एउटा हुन्छ नि, यस्तो ब्लेस्ड वान भन्ने चाहिँ हुन्छ नि, यस्तो महसुस गरिरहेको छौँ। अनि तर एक्कासी जस्तो हाम्रो चाहिँ प्रार्थना हुन्छ नि प्रेयर सक्यो त्यस्तै पानी पऱ्यो कि यहाँनिर। अनि पानी परेर कस्तो मजाले हुन्छ नि, यहाँको माहौल अर्कै भइरहेछ। अनि हामी यहाँनिर चिया पिइरहेछौँ, यहाँनिर हाम्रो सबैजना यतै हुनुहुन्छ।
मलाई थाहा थियो कि पऱ्यो कि
एडिटमा कट हुन्छ किन भन्दाखेरि चाहिँ तपाईँहरूलाई अन्त्यसम्म सस्पेन्स हुनुपर्छ क्या, त्यही भएर चाहिँ।
भर्खर मैले युट्युबमा हेरेको थिएँ यस्तो कपमा चिया पिउनु हुँदैन भनेर।
ल अब एकछिनमा अहिलेपछि हामी अब चिया पिएर अघि जान्छौँ। यस्तो हो भनौँ न, पानी मजाले पर्दैछ होइन। यो मोमेन्ट सायद the very rare moment भन्छ नि, त्यो मध्ये एउटा हो क्या मेरो जीवनमा चाहिँ आजको दिन चाहिँ यति। अनि सबैजना यहाँ पाला पनि विथ अस, पाला सबैजना सँगसँगै the Holi nectar water. ल अब हामी एकछिन माथि एउटा सानो पाली छ, अस्ति नै तपाईँहरू त्यो भिडियोमा भयो कि भएन, त्यहाँ गएर एकछिन बस्नेछौँ। हामी चाहिँ यहाँ आएको अस्ति नै ठाउँ। ल
आउने हो क्या?
बनाउने चाहिँ
अब हामी चाहिँ पुगेर
ए हो, ए
हो गेन ङावाङको लोमाहरू
अँ हो,
ल अब एकछिन
है भाइ, पासाङ चिन्छ
सुनेको तर म देखेको चाहिँ छैन।
हो? हो, त्यो गेन ङावाङ उनीहरू तपाईँ सबै त्यहाँ काम गरेको रहेछ भाइ।
हो,
गेन ङावाङको लोमा पासाङ भनेर छ, त्यो चाहिँ लोमा।
खाना नखाएर
टन्नै छ जस्तो।
चेलेर।
अघिदेखि पनि राखेर फेरि गएर खाएको।
आयो भने फेरि
ཆེ ཡི པར ཐག ཐུབ པའི གནས ཁང འོ སྐྱ ར རེ སེ ཟིན དུ མ བྱས པའི ཐུགས རྗེ སེམས ཤིག གུ རུ ཨོ རྒྱན གྱི བསམ པ མྱུར དུ འགྲུབ པར བྱིན གྱིས
ཨོ རྒྱན རིན པོ ཆེ ལ གསོལ བ འདེབས། བཀའ བརྒྱད བར ཆད མི འབྱུང
ཐུགས ཀྱི བསམ པ འགྲུབ། མཆོག དང ཐུན མོང དངོས གྲུབ སྩོལ། རིན་པོ་ཆེ་ལ་གསོལ་བ་འདེབས། འགལ་རྐྱེན་མི་འབྱུང་། ཐུགས་ཀྱི་བསམ་པ་འགྲུབ་པ་དང་མཆོག་དང་ཐུན་མོང་དངོས་གྲུབ་སྩོལ།
ल महोदयहरू, हामीले यहाँ खाजा खायौँ, प्रेयर पनि गऱ्यौँ होइन। अनि जस आज पानी परिरहेको थियो, पानी रह्यो। अब चाहिँ हामी जान्छौँ यहाँबाट दामनतर्फ। अनि ल महोदयहरू, हामी टक्कै ཆུ་མིག་བྱང་ཆུབ को मेन गेटमा पुगिसकेको छौँ फर्केर होइन। अनि ठ्याक्क तपाईँहरू होइन भोलि पर्सि कतै यो भिडियो हेरेर चाहिँ वर्ल्ड लार्जेस्ट कार्भिङ साइट कता हो भनेर सोच्नुहुन्छ भनेदेखि चाहिँ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ बोर्ड छ होइन, 4.5 किलोमिटर अब यहाँ फ्रन्टबाट होइन, जुन चाहिँ यहाँनिर एसियाकै सबैभन्दा ठुलो 150 फिट अग्लो नेपालका ऐतिहासिक गुरु रिम्पोछेको चित्रण निर्माणाधीन स्थल भन्यो भने चाहिँ यो ठाउँ चाहिँ कहाँ भने यताबाट जानुपर्छ है। तपाईँहरू यताबाट आउनुभयो भनेदेखि चाहिँ धेरैले कहाँ हो बाटो कस्तो भनेर सोध्नुहुँदैछ नि, त्यता हो। अनि बाँकी कुरा चाहिँ यस्तै छ महोदयहरू होइन। हामी जस माथिबाट फर्केर यहाँ पुगिसकेका छौँ। अब हामी जाँदैछौँ दामन। हामी चाहिँ यहाँ दामन होटल प्याराडाइज लन्च पुगेका छौँ। अनि यहाँ
Happy birthday to you. Happy birthday to you. Happy birthday, Anush bhai. Happy birthday to you.
त्यो उपहार बिनाको शुभकामनाहरू त चल्दैन नाना। Thank you Nana, thank you, thank you, thank you so much. त्यसो नगर्नु नाना, चिसो छ। Thank you Nana, thank you. खोइ नि अन्त ल, हामी चाहिँ अब यहाँ हाम्रो होटल प्याराडाइज पुगेका छौँ।
देखेन रे।
खोइ खोइ, यो दिनु न, कहाँ पुगेर बस्नु, पुगेन चाहिँ।
ए ल, हामी पुगेका छौँ यहाँ।
Happy birthday to you. Happy birthday, dear Anush Jirel. Happy birthday to you. तपाईँ चाहिँ बस्नु न, तपाईँ चाहिँ बस्नु न, आयो। तपाईँ बस्नु न, तपाईँ चाहिँ बस्नु न। हाम्रो यहाँ सेट पाला पनि छ यहाँ।
केही छैन, तपाईँहरूले यस्तो गरिदिनु भने चाहिँ ठुलो कुरा हो मेरो लागि त है। एकदमै रुन्छु होला म।
रुनु त नरुनु न, नरुनु। यस्तो खुसीको बेला,
टिस्यु पेपर चाहियो, टिस्यु पेपर।
खुसीको बेला नरुनु नि।
अब भयो, यो सानो उता राख्नु है।
अडियन्सहरू हाम्रो यहाँ।
ए होइन, मै भएको।
के भने ल भन। ह्याप्पी बर्थडे भन न ऊ दाइलाई, ह्याप्पी बर्थडे भन। तिमी पनि।
यो दही मेरो मुखसँग त चामल टिका लगाएर पैसा दिनुपर्छ
ह्याप्पी बर्थडे।
कतिवटा क्यान्डल बाल्नु भएको न यो?
हौ दाइ, ह्याप्पी बर्थडे हौ।
Thank you so much everyone. हाम्रो यो दामान परिवार सँगसँगै यो होटल प्याराडाइज सबैजना यहाँ उपस्थित। रुन्छु होला न म पनि।
यस्तो छ यहाँ अर्को हुनुहुन्छ। हजुर।
मेरो टोलकरलाई गर्नु है।
आउनु नि यहाँ।
ल, ल, ल। कान्छ, यता बस, यता बस।
उता पनि
ल, कान्छ, उता जाऊ।
त्यो
बुढै बुढाहरूलाई त अरूलाई पनि बोलाएको हुन्छ होला है, रमाइलो हुन्छ नि त। टाढाको बुढाहरूलाई पनि बोलाएको हुन्छ रहेछ।
हामी पनि बुढा भन्दा के काम छैन।
अनुज भाइ त झन् भुरै भइहाल्यो आज।
एकदम म सबसे यङ।
आजबाट बुढो एक वर्ष।
Thank you so much. अनि के भन्नु भट्टाउनु न तपाईँ।
बुढाहरू।
कति वर्ष भयो?
अब 30।
28 होइन हौ।
30 हौ दाइ अब।
28 29 कति भयो कि?
त्यो थाहा छैन, 30 के 30 हो?
होइन होइन, 30 त भएन, 28 29 एउटा।
30 भनेर धेरै बिचरा बुढो नबनाइदिनु
कति सालको भन्नु त?
नागरिकता हेर्छु म।
ल ल ल।
नागरिक त हेर्ने भन्दै त आशा।
नागरिक त भयो ल अब। ल, यो चाहिँ बिचमा
के भइसक्यो झन् तपाईँको नाम नै हटेछ भने।
होइन, केही छैन।
ल ल ल ल ल ल।
यो चाहिँ उहाँहरूले दिउँ न, खोइ कसरी कसरी समाउँदा।
पहिले पहिले भाग।
भाइ।
होइन होइन, उहाँहरूले।
होइन, तपाईँले नै समाउनु।
ल ल ल।
मेरोबाट त आज के मलाई त
के हो?
क्या हो?
अरे दामनो हिउँ पर्ला जस्तो छ।
ओछे क्या हो?
पर्छ क्या हो?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Anush Jirel. Happy birthday to you.
Thank you.
ल केक चाहिँ काटेर ल। फुक्नु न, फुक्नु न त्यो।
ए ल फेरि
हान्नु न, हान्नु न स्प्रे। यता हो कि यता? बर्थडे बोयलाई हान्ने हो कि? यहाँ दिनु, यहाँ दिनु।
फेरि ह्याप्पी बर्थडे फेरि। एकछिन एकछिन, ह्याप्पी बर्थडे भन्ने नि।
यता के यता? Happy birthday to you. Happy birthday, dear Anush Jirel. Happy birthday to you. यो पर्यो।
पुछ्नु नलाउनु।
ल
फुक्नु न, फुक्नु न त्यहाँ।
अब फुक्नु न।
एकछिन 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 नबस्नु।
फेरि
ल ल
हामी चार चारजना फुक्नु ल।
ल।
1 2 3 फुकौँ न।
ल ल फुकौँ फुकौँ फुकौँ।
1 2 3।
Happy birthday
to you. Happy birthday to you.
Happy यो।
birthday to you, dear.
Anush Jirel. Happy birthday to you.
न, यो प्लेट सानो प्लेट हो।
ला यो त निभेन।
म्याजिक।
आज जसो भागमा पर्छ।
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै।
तपाईँ?
एकदम आरामै छौँ।
हो? होइन होला।
के कुशल मङ्गल सबै खै के छौँ नै भनौँ होला।
यो विधि चाहिँ
टासी धेलेक फुन्सुम छोक्रो स्यो।
हजुर।
टासी धेलेक फुन्सुम
टासी धेलेक
विष्णु दिदी
फुन्सुम
फुन्सुम फुन्सुम छोकपर शोक।
फुर्सुम फुन्सुम बुझेन त्यस्तो।
छोकपर शोक भन्नु न।
के हो अरे?
छोकपर शोक।
छोपर शोक के हो त्यो भने?
हजुर, एकदमै मङ्गल होस् भनेको छ।
ए
टोपी खोइ त छोरीको।
शुभ होस्।
भन्दा भन्दै
काट्नु न ल, काट्नु न।
Happy birthday to you.
Happy birthday.
के चाहिँ गाना त तेरो?
Happy birthday dear
Anush Lamaji. Happy birthday to you.
होइन, लामा ला भन्नुपर्छ।
यो चाहिँ यसो चढाइदिनुहोस् न।
त्यही त, नामै लिँदा पनि अलिकति
लामा ला भन्नु न।
ल ल तपाईँ ल।
नामै नलेखेर लामा ला मात्रै भनिदिँदा नि हुन्थ्यो होला कि।
लामा ला है, लामा ला।
उयो अटिकी हामीलाई पाइयो।
लामा ला।
तपाईँहरू लाइन गरेर आउनुहोस् ल, यहाँनिर अक्षता लिएर म टिका लाउँदै यसो दक्षिणा दिन्छु।
Okay okay okay.
खादा खै त?
ल है, ल है।
खादा मलाई पनि एउटा ल्याइदिनु न।
ओहो, अटिकी अब हामी चाहिँ यो अहिले छिटमा किन्नुपर्छ है।
ल
आउनु भयो है, ल।
अनि अनिता दिदी ढिलो भएन?
ढिलो?
अनि
मेरो घर अलिक टाढा छ कि।
गाडी चढेर आउँदा ढिलो भयो भने।
सरी सरी।
होइन, प्लेन छुट्यो होला।
हजुर।
प्लेन छुटेको होला तपाईँको।
खोइ अनि हात खाली आएको देख्छु त।
हात खाली आएको देख्छु त रे।
तपाईँको दोहोरी जाओस् न एउटा।
ल ल, यहाँ बर्थडे बोयलाई निराश नगर्नु नि तपाईँ फेरि।
ल ल ल ल।
ल है, हाम्रो यहाँ दिदी आउनुभयो, खादा लिएर, खादा सादा लिएर पो आउनुभयो त।
केक चाहिँ कत्रो कत्रो काट्नुपर्ने हो, कत्रो कत्रो खानुहुन्छ होला है तपाईँहरू है?
अनि पहिला सानो सानो खुवाउनु न।
सानो सानो खुवाउनु।
लिभा त छैन त अनि। लिभा त छैन त। टिका लगाइदिने हो।
नानाको छेउमा त उठ्नु पर्ने नि हो नि।
बस्नु बस्नु।
ल ल ल ल ल।
आज त तपाईँको अनि।
ल आशीर्वाद दिनु नि ल।
आशीर्वाद होइन क्या, आशिक दिन्छ क्या दिदीले।
जाओस्, मिलियन
दिदी आशिक दिनु न।
ए, त्यस्तो त नभन्नु न।
आशिक दिनु न, आशिक दिनु न। के खुवाउनु, आशिक दिनु।
होइन, काट्दै हुनुहुन्छ नि त। अघि नै काटिराखेको छ नि।
यता खुवाउनु पर्ने कि यता खाने हो?
यता म खुवाउँछु पहिला।
ए त्यस्तो हो? यो
फर्स्ट तपाईँले खुवाउने, त्यहाँबाट तपाईँले खुवाउने क्या। ल अब तपाईँ खुवाउनु।
ए, फेरि उता खुवाउनु पर्ने?
कम्ती कम्ती हाम्रो हामीले पुगेन भने अहिले।
Thank you so much.
खोइ खोइ आशिक।
आशिक मनबाट दिइसक्यो भन्छ खै। मनबाट दिइसक्यो भन्छ। ल तपाईँको पालो ल। तपाईँको पालो ल।
हामी त लास्टमा भइहाल्छ।
ठुलो मान्छेलाई दिनुपर्छ कि।
त्यही त, हामी सानो नलाइ पनि भयो बरु, मान्छेलाई लगाइदिनु भयो।
फेरि।
यता। म त के बस्नु त।
फेरि है।
होटल पेरिडाइस अब फेरि।
नदेखि त्यसो यहाँ हाल्नु ल।
कस्तो बेर नआउनु।
अबि पैसा पैसा।
यो फुल दिनु न मलाई। त्यस्तो यो नगर्नु नि तपाईँको।
ल।
होइन।
मेरो यहाँ छ।
त्यतै जानु न आन्टी। कहाँ छ? ओ आन्टी, त्यतै जानु।
त्यसो नगर्नु न।
त्यसो त्यो के भन्छ?
बानी बिग्रिन्छ कि?
बानी बिग्रिन्छ?
पैसा
होइन, तपाईँले त पर्छ है। अनि प्याराडाइजको ओनरले चाहिँ
ए नाना, एकछिन एकछिन, म
ल आउनु न।
एकछिन नाना, म फोटो एउटा फोटो खिच्छु। एकछिन एकछिन, बिस्तारै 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 लाउनु न खाता चाहिँ।
यता हेर्नु न।
रमाइलो छ यहाँ।
केक नाना, केक लिनुहोस् त।
केक लिनु त, केक लिनु।
बर्थडे बोयले केक दलेन छ त के हो?
केक दल्नु न, दल्नु न।
कम्ती कम्ती।
कम्ती कम्ती दल्नु पर्छ के।
उयो झन् चेरी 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 झन् नाकमा।
भाउजू चेरी।
चेरी चाहिँ नाकमा हालिदिनु।
चेरी, समोसा, रसबेरी।
एउटा चाहिँ मेरो लागि राख्नु है।
ए यो त
स्वाद है।
नाना, यो
बिचरा अलिकति हलचल गरेर त्यो हाँस्दाखेरि पनि झर्छ भयो, स्ट्याचु भयो। आयो।
ह्याप्पी बर्थडे है तपाईँलाई, शुभकामना जन्मदिनको धेरै धेरै।
पानी बिग्रिन्छ।
ओइ, यो त राख्नुपर्छ।
स्वाद छ एकदम।
सेलेटेप छैन?
सुपर ग्लु ल्याऊ, सुपर ग्लु।
सेलेटेप।
होइन होइन, यो लाउनु न पहिला यो।
आया।
नाना, केक खाउनु आउनु न।
मलाई यहीँ दिनुहोस् न।
म यहाँ छ प्लेट उयो।
अनि त्यो माथि चाहिँ बस्नु।
नाना, ल केक लिनु।
यसमा
अँ है।
त्यहाँ चेरी झर्छ भनेर पुरा तनाव भयो।
ठुलोलाई भन्दा नि त्यो
सानो भयो भने नरिसाउनु त तपाईँहरू ल।
आफै काटेर बुढालाई दिदिनु।
ए, काटिदिनु न तपाईँहरू।
काट्नु नि आफैले।
के हो यहाँ नदेखाउनु न यो चाहिँ।
एकजना खुवाउनु।
आफ्नो चाहिँ आएको छैन है, अरूको।
अन्त दिदी, केक लिनु न।
जोकर बन्यो है।
जोकर बन्यो नि।
रेड भेलभेट रहेछ हो।
जानु ल तपाईँ पालो।
ए, अब चाहिँ रुन्छ होला ल।
मैले त के ल्याएको छैन यहाँ।
ओ, यो फोटो एउटा।
यो चाहिँ नदेखाउनु है, यो चाहिँ।
देखाउनु त।
हट, भन्दैन नि। एउटा फोटो खिच्नु न। एउटा फोटो खिच्नु न।
अर्को के अरे?
तर यो त एडभान्स मात्र हो कि।
हजुर।
एडभान्स मात्र। त्यहाँ पछाडि हेर्नु न, पछाडि के रहेछ?
ए ए ए ए।
त्यहाँ आउनु न त्यहाँ।
ए।
यो त एडभान्स मात्र हो कि।
यता चाहिँ एडभान्स नै, अनि यता खास खास चाहिँ यो हो।
हिजो एउटा सरप्राइज भिडियोमा बुलेट बाइक गिफ्टवाला थियो नि, त्यो भिडियो लामालाई।
लामाको?
केक मिठो रहेछ हो।
हामी यस्तो झन्डा फोटोमा चाहिँ अलि राम्रो इफेक्ट आओस् है।
फोटो खिचिसक्यो। केक मिठो रहेछ, केक मिठो रहेछ, मिठो रहेछ।
एकदम मिठो।
एकदमै छल्ल बल्ल गरेछ भित्र पोल।
आज त अनि म त
तपाईँ यताबाट आउनुहोस्, सबैजना भइसक्यो।
ए, म त भएन।
के डलर
मिलिदिनु होला नि।
डलर खोज्दै हो के हो?
त्यस्तो ननिकाल्नु न।
डलरै खोज्दै रहेछ।
म त पैसा चाहिँ नबोकी आएँ।
केक चाहिँ झर म चाहिँ
के के हुँदैन, के हुँदैन।
एकछिनमा के मेरो यहाँ कहाँ गयो?
त ल मुख मिठा गर्नु।
तपाईँहरूले आजको बिर्सिनै भएन 2026 चाहिँ ल।
ल।
एकदमै यादगार।
फेरि कहिले पनि उकेन भने।
म खाँदैन।
खानु न, खानु। कहिले खानु न।
एक्लै छु, एक्लै छु। किन नानी?
म यस्तो अलि गुलियोहरू अलि गुलियोहरू अलि टाढै हो कि म।
खोइ कहाँ गयो एउटा लामे चाहियो मलाई।
तपाईँ खानु न, चाख्नु न, कस्तो रहेछ केक भन्नु न, रिभ्यू दिनु पऱ्यो क्या यहाँ केक। मिठो हो साँच्चै?
तिमी खाऊ।
ल।
ल्याउ न।
अरू केही 5 रुपियाँ।
दिदी, केक कस्तो लाग्यो? मिठो छ?
खाइसक्यो।
केक कस्तो लाग्यो?
यता यता, 5 रुपियाँ आयो।
ए।
ल
एकदमै धन्यवाद।
त्यो भित्रको रहस्य पनि होला, 5 रुपियाँ भित्र पनि रहस्य होला।
बाँकी।
त्यो हरियो देखियोस् भनेर।
होइन, यहाँ पैसा नल्याउनेहरूले चाहिँ यता।
यता यता यतामा आयो है, ल ल ल ल।
क्यास नल्याउनेहरू चाहिँ
क्यास र त्यो खाम नल्याउनेहरू चाहिँ यहाँ छ अरे। अनि
सबैजना बाँड्ने। कति खाएको नोर्मी?
अनि
ख ख ख।
यता के भन्न चाहन्छु भन्दाखेरि चाहिँ दिदी, अनि म चाहिँ स्वतन्त्रको भोट
स्वतन्त्रको उम्मेदवार।
होइन।
म खाँदैन।
एक्लेस हो के?
अँ, म खाँदैन एक्लेस भए पनि।
सुन, के भन्नु रहेछ?
भोट चाहिँ छ नि विष्णु दिदी, मलाई नै ल।
त्यसो नभन्नु न, बेइज्जत हुन्छ।
ल।
अब को को बाँकी छ हौ?
अब छैन।
कोही बाँकी छ? तपाईँ?
म।
बटरस्कच हो खासमा भनेको चाहिँ, तर बटरस्कच जस्तो फ्लेभर आएन जस्तो लागिरहेछ
केही छैन।
ल।
मलाई।
वाह।
ल।
हाम्रो यो जस अब एकदमै माहौल आज एकदम राम्रो भयो।
रेड भेलभेट चल्छ भन्दा थियो, अब यो रेडको हालिदिएछ कि।
तपाईँहरू सबैजनालाई thank you so much है, सबैजनालाई आज साँच्चीकै सबैलाई फिर्ता दिएर चाहिँ धन्यवाद बनाउनु जस्तो भइसक्यो यहाँ। तर जस के भन्छ, एकदमै खुसी लाग्यो तपाईँहरूलाई आज एकदमै। के भन्नु अब, कसरी भन्नु, म रुन्छु होला हौ। ए अँ, आउनु न, यो भएको बेला है।
आउनु, यता आउनु।
यति नै हो दाइ भने, अरू के छ कि दाइ आशिक?
अनि अब सबै अहिले पछि भन्छु, अहिले धेरै छ भन्नु।
ल।
अहिले हेरिरहनु। Thank you so much. लो महोदयहरू, अनि हाम्रो यहाँ प्याराडाइज होटलमा चाहिँ हाम्रो यहाँ नानादेखि लिएर हाम्रो साथीभाइहरूले को कसको यो मास्टर प्लान छ चाहिँ मलाई अझैसम्म थाहा भएको छैन, तर जसले पनि गरिदिनु भयो एकदमै आजको दिन चाहिँ उहाँहरूले मेरो एकदमै हुन्छ नि जस के भन्छ अविस्मरणीय पल भनौँ न जीवनको मेरो त्यो मध्ये एउटा थपेको छ। अनि 2026 को जनवरी 28 तारिक यो चाहिँ साँच्ची नै मेरो लागि अविस्मरणीय दिनै छ, अविस्मरणीय पलहरू भएको छ आज दिनभरि पनिदेखि लिएर बिहानदेखि सबै चिजहरू। अनि जस आफूलाई एकदमै भाग्यमानी महसुस गरेँ आज। अनि जस यहाँ हाम्रो दामन परिवार सम्पूर्ण हाम्रो यो अहिले प्याराडाइज होटलको सबैजनालाई thank you. अनि एक एक दुई शब्द भन त बुनु, के भन न, केही नभन्ने? नोर्सा तिमी भन्ने के भन त?
के भन्ने त?
भन न ल।
नमस्ते भन्न। नमस्ते। अनि आज चाहिँ उहाँको बर्थडे थियो, अनि हामीले बर्थडे सेलिब्रेट गरेर अनि केक पनि खायौँ, धेरै रमाइलो भयो। Thank you.
Okay, ल अनि एकदमै भनौँ न यो पलहरू चाहिँ मेरो जीवनको अविस्मरणीय पलहरूमा चाहिँ एउटा किस्सा भनेर मेरो मनको है सरप्राइज दियो है। अन्त एकदमै अविस्मरणीय किस्सा भनेर मनमा बसेको छ। अनि जोस कहिले भुल्न सक्दिनँ भनौँ न यादगार चिजहरू। अनि जोस अब हुन्छ, अब चाहिँ हाम्रो खानाहरू खानुपर्ने पल। अनि जोस केही भन्नै सकिरहेको छैन, तपाईँहरू हेर्नुहोस् न के के भयो है महोदयहरू। ल महोदयहरू, अनि आजको जोस दिन बब्बाल रह्यो होइन, एकदमै one of the best day ever in the year. अनि आज वर्षकै सबभन्दा उत्कृष्ट अनि महत्त्वपूर्ण दिन पनि थियो कि मेरो लागि, अनि उत्कृष्ट दिन पनि बन्यो। जो सबैजनाले एकदमै अब जोस के भन्नु शब्द नै छैन क्या, त्यो तपाईँहरूले देख्नुभयो होला नि, त्यो चिजहरू चाहिँ मैले केही शब्दमा बयानै गर्नु पर्दैन। अनि जोस अब आजको के भन्नु अब एउटा मेरो जीवनको उत्सव जस्तै भएको छ। जे होस् आज जन्मदिनको दिनमा अब भनौँ न एउटा पवित्र तीर्थ गुरु रिम्पोछेको त्यस्तो पवित्र तीर्थमा गएर चाहिँ अनि मलम गर्नु पायो, पढ्न पाइयो सँगसँगै। अनि यहाँ दामनमा यस्तो एकदमै मन के भन्छ एकदमै मनले माया गर्ने मान्छेहरूबाट एउटा के भन्छ जन्मदिन उहाँहरूले यस्तो सरप्राइज दिनुभयो, त्यो एउटा चिज मेरो लागि चाहिँ रेयर मुमेन्ट नै छ भयो। अनि साथीभाइहरूले पनि बोधगयादेखि लिएर अन्य ठाउँतिर सबैजनाले के भन्छ विस गर्नुभयो, त्यसलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू भिडियो हेरिरहनु भएको महोदयहरूले पनि विस गर्नु नबिर्सिनु होला होइन। अनि बाँकी कुरा चाहिँ अब भिडियो धेरै लम्बिन थाल्यो, अनि जे होस् भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद होइन।
अनि साथ सहयोग गरिरहनु होला अनि हेरिरहनु होला अनुज सिरियल युट्युब च्यानल। अनि हामी छिटै नै 300 पुग्दैछौँ। So keep supporting and thank you so much.
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।